हेलो साथीहरु, तपाईलाई आजको भिडियोमा स्वागत छ। आज मैले bachelors in civil engineering, computer engineering, electrical, electronics सबै इन्जिनियरिङको लागि ब्याचलर लेभलको थर्ड सेमेस्टरमा रहेको म्याथमेटिक्स थर्डबाट ल्याप्लास ट्रान्सफर्मेसन भन्ने च्याप्टरबाट चाहिँ लेक्चर नम्बर 11 को भिडियो लिएर आएको छु है त। भन्छ लेक्चर नम्बर 10 सम्मको भिडियो तपाईले अलरेडी हेर्नुहोला, हामीले हालिसकेका छौँ, प्लेलिस्टमा छ, डिस्क्रिप्सन बक्समा प्लेलिस्टको लिङ्कहरू पनि हुनुहुन्छ, तपाईले त्यहाँबाट इजिली पाउन सक्नुहुन्छ। भनेपछि लेक्चर नम्बर 10 सम्म हामीले जे कुरा हेरेका छौँ, अहिले लेक्चर नम्बर 11 मा त्योभन्दा पनि हामी फरक नयाँ तरिकाको सिक्नेछौँ। भनेपछि प्रत्येक लेक्चरमा हामीले नयाँ टाइपको चाहिँ हामीले सिकिराखेका छौँ। भनेपछि प्रत्येक लेक्चर तपाईँले अहिले छोटो छोटो हामीले बनाएका छौँ, प्रत्येक लेक्चर तपाईँले कन्टिन्यू रूपमा हेर्दै आउनु है त। हामीले लेक्चर नम्बर 4 देखि चाहिँ हामीले प्रब्लमहरू सल्भ गर्दै आएका छौँ। भनेपछि प्रत्येक लेक्चर चाहिँ तपाईँले हेर्नु होला, अगाडिको लेक्चर बल्ल हेरेपछि मात्रै तपाईँले पछाडिको लेक्चर मजाले बुझ्न सक्नुहुन्छ त। भनेपछि प्रत्येक लेक्चरमा अगाडिको लेक्चरको पनि कुराहरू हामीले युज गरिराखेको हुन्छ त। भनेपछि आज हामी लेक्चर नम्बर 11 गर्नेछौँ। सुरु गर्नुभन्दा अगाडि च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्, नजिकैको बेल आइकनलाई दबाइदिनुहोस्, आफ्नो साथीहरू पनि तपाईँले सेयर गर्नुहोला र सबै भिडियो तपाईँले प्लेलिस्टबाट पाउन सक्नुहुन्छ। र सो सुरु गरौँ। आज पनि हामीले इक्जाममा पनि सोधेको एकदमै इम्पोर्टेन्ट छ यो तरिकाको पनि है त। लेक्चर नम्बर 11 को पनि एकदमै इम्पोर्टेन्ट छ। र आज पनि हामीले 2023 मा नै 15 मा नै सोधिराखेको क्वेसनहरू पनि हामीले सल्भ गर्नेछौँ है त। भनेपछि सुरुमा यो वाला क्वेसनबाट जाउँ है त। फर्स्टमा हाम्रो क्वेसन के सोधेको छ भन्दाखेरि find the Laplace transformation of e को पावर -4t sin 3t अपनमा T है त। अब अगाडिको केसमा छ कस्तो हेऱ्यो भन्दाखेरि एक्सपोनेन्सियल र ट्रिगोनोमेट्रिकको मात्रै प्रोडक्ट है त, अथवा साइन ट्रिगोनोमेट्रिक बाई टी मात्रै अथवा टी इन्टु ट्रिगोनोमेट्रिक फङ्सन मात्रै। तर यसमा चाहिँ हाम्रो माथिपट्टि प्रोडक्ट दिइरहेछ ट्रिगोनोमेट्रिक र एक्सपोनेन्सियलको अपनमा चाहिँ टीले डिभिजिबल बाई टीले दिइरहेछ। अब यस्तो केसमा हामीले कसरी गर्न सक्छौँ भन्दाखेरि सबै प्रोसेस फेरि अगाडिकै जस्तो है त। सबसे सुरुमा के नै गर्ने, ट्रिगोनोमेट्रिक फङ्सनको ल्याप्लास निकाल्ने, मैले स्टेप पनि लेखेको छु, find Laplace of sine 3t अनि फेरि डिभिजिबल बाई टी, टीले फेरि डिभाइड गर्ने सेकेन्ड केसमा, थर्ड केसमा फेरि मल्टिप्लाई बाई ई को पावर -4t भनेको सबै प्रोसेस अगाडिकै लेक्चरको जस्तै सेम नै छ। सुरुमा के गर्ने, ट्रिगोनोमेट्रिकको ल्याप्लास निकाल्ने, त्यसमा टीको काम गर्ने अनि लास्टमा एक्सपोनेन्सियलको काम गर्ने, सबै लेक्चर अनुसार नै आजको लेक्चर पनि सेम नै छ है त। भनेपछि ल्याप्लास अफ सुरुमा के को ट्रिगोनोमेट्रिकको मात्रै ल्याप्लास निकालिदिएँ, Laplace of sine 3t त्यो भनेको ल्याप्लास अफ एटीको फर्मुला हाम्रो के हुन्छ ल्याप्लास ट्रान्सफर्मेसनको a upon s square plus a square हो भनेपछि ए को ठाउँमा हाम्रो 3 छ भनेपछि 3 अपन एस स्क्वायर प्लस 3 को स्क्वायर 9 हुनु पऱ्यो। अब सेकेन्डमा के गर्ने, divide by left hand side by t है त, divide left hand side by t गर्ने, left hand side by t and take integration एसदेखि infinity ds in right hand side है त। मैले अगाडिको लेक्चरमा पनि भनिसकेको छु, टीले मल्टिप्लाई गर्ने हो भने लेफ्ट ह्यान्ड साइडमा टीले चाहिँ मल्टिप्लाई गर्ने हो भने राइट ह्यान्ड साइडमा माइनस डी बाई डिएस आउँछ, त्यसको मतलब डेरिभेटिभ गर्नुपर्ने हुन्छ। तर लेफ्ट ह्यान्ड साइडमा अब टीले चाहिँ डिभाइड गर्ने हो भने राइट ह्यान्ड साइडमा चाहिँ एसदेखि इन्फिनिटीसम्म डिएसको एसको रेस्पेक्टमा हामीले इन्टिग्रेसन गर्नुपर्छ है त। टीले मल्टिप्लाई हो भने डेरिभेटिभ हुन्छ, टीले डिभाइड हो भने इन्टिग्रेसन हुन्छ। यति कुरा बुझेपछि पुग्छ है त। अब Laplace of sine 3t upon t गरेँ, टीले डिभाइड गरिदिएँ, राइट ह्यान्ड साइडमा मेरो के हुनु पऱ्यो, इन्टिग्रेसन अफ एसदेखि इन्फिनिटीसम्म 3 अपन एस इक्वल प्लस 9 को डिएस, जे फङ्सन छ त्यही नै है त, यति छ। भनेपछि यसमा 3लाई मैले अगाडि ल्याइदिएँ, मेरो कन्सट्यान्ट टर्म हो। इन्टिग्रेसन अफ एसदेखि इन्फिनिटीसम्म 1 by s up square plus 9 ds हुनु पऱ्यो। अब यसको लागि अब हामीले इन्टिग्रेसन गर्नु पऱ्यो एसदेखि इन्फिनिटीसम्म। भने पछाडि यसमा हाम्रो फर्मुला थाहा छ, 1 upon x square plus a square डिएक्सको formula हामीलाई के थाहा हुनु पऱ्यो, 1 by a tan inverse x upon a थाहा हुनु पऱ्यो है त। भनेपछि यसमा एक्स स्क्वायरको ठाउँमा एस स्क्वायर छ, किनभने डिएसको रेस्पेक्टमा हो, यसमा एक्सको रेस्पेक्टमा हुँदाखेरि भनेपछि यसमा एसको रेस्पेक्टमा हो, सो एस स्क्वायर भनेको एक्स स्क्वायरको ठाउँमा छ, भनेपछि 9 भनेको 3 को स्क्वायर हो, भनेपछि ए को ठाउँमा 3 आउनु पऱ्यो अब है त। भने पछाडि यसलाई म कसरी पनि लेख्न सक्छु, 3 इन्टिग्रेसन अफ एसदेखि इन्फिनिटीसम्म 1 बाई एस स्क्वायर प्लस 3 को स्क्वायर डिएस पनि लेख्न सक्छु। यसलाई मैले यो तरिकाले पनि लेख्न पाएँ। भनेपछि अब मैले के गरेँ यसमा भन्दाखेरि 3 इन्टु अब यो फर्मुलाको 1 बाई ए आउनु पऱ्यो, त्यो भनेको 1 बाई ए भनेको 1 बाई 3 आयो, मैले बाहिर सिधै निकालिदिएँ, 1 बाई 3 बाहिर निकालिदिएँ, अनि मेरो tan inverse x by a आउनु पऱ्यो, so tan inverse s by 3 आयो। अब यसको चाहिँ इन्टिग्रेसन एसदेखि इन्फिनिटीसम्म, सो 1 बाई 3 कन्सट्यान्ट टर्म हो, मैले अगाडि निकालिदिएँ यसरी है त। यति भनेपछि अब higher limit minus lower limit गर्नु पऱ्यो। एकचोटि एसको ठाउँमा इन्फिनिटी हाल्ने भनेको टेन इन्भर्स 3 र 3 काट्यो, सो टेन इन्भर्स एस भनेको infinity upon 3 minus tan inverse s upon 3 है त। यसमा चाहिँ इन्फिनिटी हाल्यो एसको ठाउँमा, यसमा पनि एसको ठाउँमा एस नै भनेको सेम नै हो। भनेपछि अब यति भनेको टेन इन्भर्स इन्फिनिटी भयो, यो भनेको minus tan inverse s upon 3 आयो। अब टेन इन्भर्स इन्फिनिटी भनेको पाई बाई 2 हो, टेन इन्भर्स इन्फिनिटीको भ्यालु तपाईँ थाहा हुनुपर्छ पाई बाई 2 हो, भनेपछि pi by 2 minus tan inverse s upon 3 हुनु पऱ्यो। अब यो भनेको pi by 2 minus tan inverse s अपन थ्रीलाई म के लेख्न पाउँछु? Cot inverse s by three लेख्न पाउँछु। यो यसको लागि फर्मुला तपाईँले tan inverse x plus cot inverse x equal छ पाई बाई टू भन्ने यो फर्मुला तपाईँले थाहा हुनु पऱ्यो। यदि आजसम्म तपाईँले थाहा छैन भने अब चाहिँ तपाईँले यो कुरा यो पनि कन्ट्याक्ट गर्नु पऱ्यो है त। Tan inverse x plus cot inverse x equal छ पाई बाई टू आउँछ। यही रिलेसनबाट tan in pi by two minus tan inverse एक्सको ठाउँमा हाम्रो कट इन्भर्स एक्स लेख्न पायो र cot inverse s upon three। यो भनेको Laplace of sine three t by टीसम्मको मात्रै आयो। अब थर्ड स्टेपमा हाम्रो के गर्ने? मल्टिप्लाइङ बाई केले मल्टिप्लाई गर्ने? हाम्रो क्वेसनमा के दिएको छ? Eco power minus 4t भनेपछि multiplying left hand side by eco power minus 4t and replace s by s plus four on in right hand side भनेको इको पावरमा माइनस 4टीले लेफ्ट ह्यान्ड साइडमा मल्टिप्लाई गर्ने हो भने राइट ह्यान्ड साइडमा चाहिँ एस प्लस एस प्लस फोरले एसलाई रिप्लेस गर्नुपर्छ। एस प्लस फोर किन भन्दाखेरि इको पावरमा माइनस फोर छ, माइनस फोर हुँदाखेरि यसमा प्लस फोर, यसमा प्लस फोर हुँदा यसमा माइनस फोर हुन्छ है त। यति कुरा यति भइसकेपछि अब ल्याप्लास अफ इको पावरमा minus 4t sine three t upon t बल्ल हाम्रो क्वेसनले सोधेको यति नै हो, क्वेसनको आयो। अब के गर्ने? यसमा मैले के गर्छु? एसलाई चाहिँ केले रिप्लेस गर्छु? एस प्लस फोरले भनेपछि cot inverse s plus four by three भनेपछि अब यसलाई हामी फर्दर सल्भ गर्न सक्दैनौँ। सो हाम्रो एन्सर रिक्वायर्ड यति नै भयो। यति गर्दा हाम्रो फाइनल एन्सर आइसक्यो है त। यो भयो फर्स्ट क्वेसन। अब सेकेन्ड क्वेसनमा जाउँ है त। सेकेन्ड क्वेसन एकदमै भिभिआई छ, इम्पोर्टेन्ट छ। 2023मा 2 मार्क्समा सोधेको छ, 2015मा पनि सोधेको छ, टु टाइम्स रिपिटेड क्वेसन छ भनेपछि यो तरिकाको एकदमै इम्पोर्टेन्ट छ है त। र क्वेसन चाहिँ के छ? 1 minus cos two t upon t छ र यो तरिकाको सोध्यो भने हाम्रो कसरी सल्भ गर्ने भन्नको लागि सुरुमा फर्स्टमा जहिले पनि ट्रिगोनोमेट्रिक फङ्सनलाई सल्भ गर्ने भनेको यसमा 1 minus cos two t whole यो ट्रिगोनोमेट्रिक फङ्सन हो, अपनमा टी छ, डिभिजन बाई टी छ भनेपछि सुरुमा Laplace of 1 minus cos two टीको निकाल्ने, सुरुमा 1 माइनस कस टु टीको निकाल्ने, जे आउँछ त्यसमा फेरि टीले चाहिँ डिभाइड गर्ने हो। भनेपछि सुरुमा Laplace of 1 minus cos two टीको मैले निकालेँ है त। सो यसलाई मैले ल्याप्लास अफ वान छुट्टै हालेँ, minus Laplace of cos two t मैले छुट्टै निकालेँ भनेपछि ल्याप्लास अफ वानको फर्मुला के छ तपाईँले थाहा हुनु पऱ्यो, 1 minus 1 upon s हुन्छ। ल्याप्लास अफ कस टु टीको फर्मुला तपाईँले अझै पनि थाहा छैन भने तपाईँलाई म यसमा देखाइदिन्छु। यसरी तपाईँ छुट्टै कपमा लेख्नु होला अनि कन्ट्याक्ट गर्नु होला है त। हामीलाई चाहिने फर्मुला 1देखि 7सम्मको यो बेसिक फर्मुला छ ल्याप्लास ट्रान्सफर्मेसनको, अनि साइडमा एडिसनमा युज हुने फर्मुलाहरू यिनीहरू छ है त। सो ल्याप्लास अफ वानको वान बाई एस हो र यसमा हाम्रो साइन सरी कस छ है त। कस एटीको फर्मुला के हुन्छ ल्याप्लासमा? S upon s equal plus a छ, ए भनेको टीको कोफिसियन्ट जे छ त्यो नै हो। भनेपछि वानको वान बाई एस हुनु पऱ्यो माइनस अब कस टु टीको भनेको s upon s equal plus टूको square हो, त्यो भनेको फोर हुनु पऱ्यो यसमा। अब के गर्ने? अपनमा टी छ भनेपछि जे फङ्सन आयो त्यसलाई डिभाइड बाई टी गर्ने लेफ्ट ह्यान्ड साइडमा, भनेपछि divide left hand side by t and taking integration एसदेखि infinity on right hand side है त। टीले मल्टिप्लाई गर्दाखेरि हाम्रो डेरिभेटिभ हुन्छ माइनस डी बाई डिएस आउँछ भने टीले डिभाइड गर्दाखेरि हाम्रो इन्टिग्रेसन हुन्छ राइट ह्यान्ड साइडमा एसदेखि इन्फिनिटीसम्म विथ रेस्पेक्ट टु एस। यो कुरा त प्रत्येक लेक्चरमा हाम्रो युज भइराखेको हुन्छ, तपाईँले यो कुरा चाहिँ मजाले थाहा हुनु पऱ्यो है त। भनेपछि Laplace of 1 minus cos two t upon t बल्ल हाम्रो क्वेसनले सोधेको यत्तिकै हो भने अब जुन सल्भ गर्छौँ त्यो नै हाम्रो रिक्वायर्ड फाइनल एन्सर भन्दा पुग्छ। राइट ह्यान्ड साइडमा के गर्ने? इन्टिग्रेसन गरिदिने एसदेखि इन्फिनिटीसम्म 1 minus 1 upon s minus s upon s square plus four जे छ त्यो नै डिएसको रेस्पेक्टमा। अब इन्टिग्रेसन गर्दाखेरि वान बाई एक्सको इन्टिग्रेसन विथ रेस्पेक्ट एक्स के हो? लग एक्स हो भनेपछि यसमा वान बाई एस छ, एसको रेस्पेक्टमा भनेपछि वान बाई एसको लग एस हुन्छ डेरि इन्टिग्रेसन माइनस अब यसमा के हुन्छ? लगको प्रोपर्टी है त। लग अनुसार के हुन्छ भन्दाखेरि तलको डेरिभेटिभको तलको फङ्सनको डेरिभेटिभ माथि छ भने लग तलको फङ्सन लेख्न पाउँछौँ। तर यसमा एस स्क्वायर प्लस फोरको डेरिभेटिभ के हुन्छ हाम्रो टु एस प्लस जेरो भनेको यसमा टु एस भएको भए हामीले log s square plus four लेख्न पाउँथ्यौँ। त्यसको लागि अब म के गर्छु, यसलाई टु एस बनाउँछु। यसलाई टु एस बनाउँदाखेरि अपनमा पनि मैले टू थप्छु भनेपछि टू र टू काट्दाखेरि आउने फङ्सन आखिर उही नै हो भनेपछि यो वान बाई टू मैले थपिदिएँ, त्यो भनेको टू तल थपेको वान बाई टू, अनि यति फङ्सनको लागि log s square plus four मैले लेख्न पाएँ सिधै है। यति तपाईँले बुझ्नु होला है त। अनि एसदेखि इन्फिनिटीसम्म हाम्रो डेरिभेटिभ इन्टिग्रेसन गर्नुपर्ने भनेपछि अब यसमा मैले फेरि के गरेँ भन्दाखेरि यसमा मेरो लग एस मात्रै छ, सो वान बाई टू अगाडि छ भनेपछि वान बाई टू यसमा पनि मैले ल्याउनलाई के गर्छु, टू लग एक्सको मलाई के थाहा छ प्रोपर्टी अनुसार अगाडिको टू चाहिँ मेरो पावरमा सिफ्ट हुन्छ क्या, भनेको लग एस एक्सको पावरमा टू हुन्छ। यसरी नै अब टू अपन टू लग एक्सलाई मैले के लेख्नु पाउँछु यसमा वान बाई टू यतापट्टि थप्दाखेरि यता लग एस इक्वल हुन्छ, त्यो भनेको टू बाई टू मैले थप्न पाएँ लग एक्स। अब यसलाई म के लेख्न पाउँछु वान बाई टूको पावरमा टू पनि लेख्न पाएँ क्या। अगाडिको यो टू पावरमा सिफ्ट भयो अनि वान बाई टू त छँदैछ, वान बाई टूको पावरमा यसरी यसमापट्टि टू, यसरी मैले यति यसलाई लेख्न पाएँ भनेपछि वान बाई टू अनि लग एस स्क्वायर मैले यसमा लेखेँ minus one by s one by two बाँकी चाहिँ जताको तसै छ भनेपछि वान बाई टू दुइटाबाट मेरो कमन आयो सेम आयो भनेपछि अब यसलाई म के लेख्न सक्छु भन्दाखेरि लग ए माइनस लग बीको टर्ममा छ भनेपछि लग ए माइनस बी भनेको के हो, लग ए अपन बी हो भनेपछि log s square अपनमा एस स्क्वायर प्लस 4 आयो। यसरी लग ए अपन बीको टर्ममा मैले लेखेँ, इन्टिग्रेसन छँदैछ एसदेखि इन्फिनिटीसम्म। अब यति हो भने अब यसमै मैले फेरि इन्टिग्रेसनमा यो लिमिट हालेँ भने हाम्रो मिनिङलेस हुन्छ है त। यो भनेको लग इन्फिनिटी आउँछ, लग इन्फिनिटी भनेको इन्फिनिटी नै आउँछ, इन्फिनिटी आउनु भएन, एन या जेरो आउनु पऱ्यो कि त अरू टर्म आउनु पऱ्यो। भनेपछि यसबाट मैले के गर्छु, एसलाई कमन निकाल्छु त। माथिपट्टि एस स्क्वायर छँदैछ, तलपट्टि पनि एस स्क्वायरलाई कमन निकाल्छु र काटिदिन्छु त। एस स्क्वायरलाई कमन निकालेँ, 1 plus 4 upon s square, so s square s square cancel आउनुहुन्छ। अब बल्ल लिमिट हालिदिने है त, एसदेखि इन्फिनिटीसम्म। अब बल्ल लिमिट मैले हाल्छु है त। अब हायर लिमिट इन्फिनिटी छ, लोवर लिमिट मेरो एस छ। भनेपछि अब यसलाई फर्दर म अझै सल्भ गर्छु। 1 by 2 log 1 upon 1 plus 4 by s square बाँकी रह्यो एसदेखि इन्फिनिटीसम्म। अब मैले लिमिट हालेँ त। सुरुमा इन्फिनिटी हाल्ने, इन्फिनिटी हाल्दाखेरि log 1 upon 1 plus 4 by infinity, 4 by infinity भनेको 0, so 1 by 1 1, log 1 भनेको 0, अब बल्ल 0 आयो, माइनस अब एस हाल्ने, एस हाल्दाखेरि जे टर्म छ त्यही नै आउनु पऱ्यो same, log 1 upon 1 plus 4 by s square आयो। अब यति गर्दाखेरि 1 बाई 2 जस्ताको जस्तै माइनस आयो, अनि लग यसलाई सल्भ गर्दाखेरि तलबाट s square plus 4 upon s square हुन्छ, एस स्क्वायर माथि उल्टिएर आउँछ, so s square upon s square plus 4 आयो। अब यति हो भने यसलाई म के गर्न सक्छु, माइनस हटाउनलाई म के गर्छु, एस स्क्वायरलाई तल, एस स्क्वायर प्लस 4लाई माथिपट्टि यसरी इन्टरचेन्ज गर्दाखेरि माइनस मेरो साइन हट्छ है त। So 1 by 2 log s square plus 4 upon s square आयो। जुन हाम्रो रिक्वायर्ड एन्सर यति नै, Laplace of 1 minus cos 2t upon 2को अपन टीको हाम्रो ल्याप्लास अफ ट्रान्सफर्मेसन यति नै हो। भनेपछि यो भनेको कसरी हुन्छ भन्दाखेरि minus log a by b भनेको लग बी बाई ए हो क्या, किनभने हाम्रो के थाहा छ, log s equal log a by b भनेको त log a minus log b हो, भनेको लग ए माइनस लग बीलाई इन्टरचेन्ज गऱ्यो भने यहाँ माइनस हट्छ र log b upon log a हुन्छ यसरी है त। सो यति गर्दाखेरि तपाईँले यसमा 2मा 2 मार्क्स पाउनुभयो। त्यसै गरी नेक्स्ट क्वेसन है त। नेक्स्ट क्वेसनमा कस्तो दिएको छ, 1 बाई टी दिएको छ, cos 2t minus cos 3t दिएको छ यसरी है त। अब यसमा पनि के गर्ने, अघि जस्तै सेम सुरुमा ट्रिगोनोमेट्रिक फङ्सनको लागि दुइटैको लागि निकाल्ने अनि टीले डिभाइड गरिदिने है त। सुरुमा Laplace of cos 2t minus cos 3t को निकाल्यो, त्यो भनेको ल्याप्लास अफ कस 2t को छुट्टै minus Laplace of cos 3t मैले छुट्टै निकाल्ने, यसरी गरिदिन पाएँ। सो कस 2t को मलाई ल्याप्लास ट्रान्सफर्मेसन फर्मुला के थाहा छ भन्दाखेरि s upon s equal plus 4 हो, 4 भनेको 2 स्क्वायर हो, minus s upon s equal plus 3को square भनेको 9 हो। यसरी मैले यसको सिधै निकालिदिएँ। अब जे फङ्सन आयो त्यसलाई मैले डिभाइडिङ बाई टी गरिदिएँ र सल्भ गर्छु, मेरो एन्सर आउँछ। So divide left hand side by t गरिदिएँ एन्ड टेक इन्टिग्रेसन एसदेखि इन्फिनिटीसम्म DS in right hand side. जहिले पनि टीले डिभाइड गर्दाखेरि हाम्रो इन्टिग्रेसन आउँछ एसदेखि इन्फिनिटीसम्म, भनेपछि Laplace of cos 2t minus cos 3t अपनमा T आयो इक्वल इन्टिग्रेसन अफ एसदेखि इन्फिनिटीसम्म अनि s upon s square plus 4 minus s upon s square plus 9 ds हुनु पऱ्यो। यति हो भने चाहिँ अब मैले यसलाई इन्टिग्रेसन गरिदिनु पऱ्यो है त। भनेपछि यसमा इन्टिग्रेसन अफ हाम्रो s upon s equal plus 4 भनेको हाम्रो के हुन्छ, जहिले पनि तलको फङ्सनको डेरिभेटिभ माथिपट्टि छ भने लग तलको फङ्सन लेख्न पाउँछ हामीले। तर यसमा त एस इक्वल प्लस 4को हाम्रो डेरिभेटिभ के हुन्छ, 2s plus 0 भनेको माथिपट्टि 2s थियो भने मैले तलपट्टि लेख्न पाउँछु। भनेपछि माथिकोलाई मैले 2s बनाउँछु अघिको जस्तै, अनि अपनमा मैले 2 थप्छु, भनेपछि 2 र 2 काट्दा आखिर आउने उही नै हो। भनेपछि 1 बाई 2 थपेर यसलाई मैले के लेख्न पाउँछु, log s equal plus 4 लेख्न पाउँछु। माइनस यसमा पनि सेम केस 1 बाई 2 थपेर यसमा 2 मैले थपेको, so log s equal plus 9 यसमा लेख्न पाउँछु। एसदेखि इन्टिग्रेसनसम्म इन्फिनिटी हाम्रो इन्टिग्रेसन छँदैछ। 1 बाई 2 दुइटैबाट कमन आयो है त, 1 बाई 2 दुइटैबाट कमन आयो भनेपछि log a minus log b भनेको लग ए अपन बी हो, भनेपछि log s equal plus 4 upon s equal plus 9 आयो। अब यतिबाट मैले एस स्क्वायरलाई कमन निकालेँ, लग एस स्क्वायरलाई कमन निकालेँ माथिबाट 1 plus 4 by s square हुनु पऱ्यो, अपन पनि एस स्क्वायरलाई कमन निकाल्दा 1 plus 9 by s square आयो। S square s square cancel out, 1 by 2 log अनि 1 plus 4 by s square अपनमा 1 plus 9 by s square जे एसदेखि हेर्दै एसदेखि इन्फिनिटीसम्म छँदैछ। यति हो भने अब बल्ल मैले लिमिट हाल्न पाएँ। अब लिमिट हालिदिन्छु मैले, एकचोटि इन्फिनिटी हाल्छु, माइनस एस हालेर मैले लिमिट हालिदिन्छु 1 बाई 2 जस्तोको जस्तै। अब लग अनि यसमा 1 plus 4 by infinity अपनमा 1 plus 9 by infinity, number by infinity भनेको हाम्रो 0, सो 1 लग 1 यसमा बाँकी रहन्छ इन्फिनिटीको भ्यालु हाल्दाखेरि, सो लग 1को हाम्रो भ्यालु हुन्छ 0 हुन्छ, माइनस अब इन्फिनिटीको एसको ठाउँमा एस नै हाल्दाखेरि जे फङ्सन छ त्यो नै सेम आउनु पऱ्यो। सो लग सेम आयो भन्नुको मतलब मैले यसमा डाइरेक्ट सल्भ गरेँ, अपनमा एस स्क्वायर छ, so s square plus 4 by s square अपनमा s square plus 9 by s square आउनु पऱ्यो, s square s square cancel आउनु हुन्छ। सो हाम्रो यति टर्म आयो भनेपछि 1 by 2 minus log s square plus 4 upon s square plus 9 आउनु पऱ्यो। सो माइनस हटाउनलाई तलको माथि माथिको तल इन्टरचेन्ज मात्रै गरिदिने। So 1 by 2 log s square plus 9 अपनमा S square plus 4 हाम्रो फाइनल एन्सर आयो। त्यो भनेको Laplace of cos 2t minus cos 3t upon टीको चाहिँ हाम्रो यति चाहिँ हाम्रो फाइनल एन्सर आयो है त।
सो आजको लेक्चरमा हामी यति नै हेर्नेछौँ। लेक्चर नम्बर 11 मा हामीले हेरेका थियौँ है त, एकदमै इम्पोर्टेन्ट क्वेसनहरू हेरेका छौँ। आज इक्जाममै सोधेको क्वेसनहरू हामीले सिकेका छौँ लेक्चर नम्बर 11 मा। सो योभन्दा अगाडिको भिडियोहरू तपाईँले सबै प्लेलिस्टबाट पाउन सक्नुहुन्छ। डिस्क्रिप्सन बक्समा प्लेलिस्टको लिङ्क हुनेछ, तपाईँले त्यहाँबाट पनि चेक गर्न सक्नुहुन्छ है त। सो हामी आज नै यति नै गर्नेछौँ। सबैलाई bye bye, best of luck. हामी नेक्स्ट लेक्चरमा भेट्नेछौँ।